त्रिरत्न शरणम। हाम्रो यस तारा डोल्मा अनलाइन प्रायर 77 मा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। फेरि पनि हामीले निकै नै महत्त्वपूर्ण धार्मिक विषयलाई उत्थान गर्दै जानेछौँ। हामीले खास गरी किन धर्म अभ्यास गर्नुपर्दछ, धर्म अभ्यास गर्ने विधि पद्धति तौर तरिकाहरू कस्ता कस्ता प्रकारका हुन्छन् भन्ने बारेमा बुझ्न चाहिँ नितान्त आवश्यक छ। विभिन्न प्रकारले विभिन्न माध्यमले धर्म अभ्यास गर्ने गरिन्छ र ती सबै धर्महरूको, ती सबै अभ्यासहरूको सार चाहिँ बुद्धत्व प्राप्त गर्नु नै हो, सम्यक सम्बुद्धत्व प्राप्त गर्नु नै हो। किनकि यो संसारमा तपाईँ हामी अहिलेदेखि मात्र होइन, अनादिकालदेखि घुम्दै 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 आउने क्रममा धेरै पटक, करोडौँ पटक तपाईँको जन्मिने मर्ने, जन्मिने बुढो हुने, रोगी हुने, मृत्यु हुने, यी प्रकारका दर्दनाक पीडाहरू, दुःखहरू तपाईँ हामीले भोग्दै आयौँ। यो हो समस्या, यो हो गम्भीर तपाईँ हाम्रो दुःख। सबैभन्दा ठुलो र गम्भीर दुःख भनेका यी दुःख हुन्। जन्मिनुको दुःख, बुढो हुनुको दुःख, मर्नुको दुःख, बिरामीको दुःख इत्यादि इत्यादि प्रकारका दुःखहरूले तपाईँ हामी आज अजित छौँ मित्रहरू, अजित भइसकेका छौँ। तैपनि तपाईँ हामीले यी दुःखहरूलाई मनले राम्रोसँग देख्न भने सकिरहेको छैन। नसकेको कारणले, देख्न नसकेकै कारणले गर्दाखेरि तपाईँ हामीले यो दुःखलाई आत्मसात गर्न सकिरहेको छैन। यो दुःखलाई आत्मसात गर्न नसकेपछि हामीले त्यो दुःखको निवारण गर्नु पर्थ्यो, त्यो दुःखको निवारण गर्ने मार्गमा लाग्नु पर्थ्यो, तत्काल लाग्नु पर्थ्यो। अनि त्यहाँ हामी लाग्न सकिरहेका छैनौँ, त्यहाँनिर तपाईँ हामी चुकेका छौँ। त्यसैले जति जति बौद्ध धर्म अन्तर्गतबाट व्याख्या गरिन्छ ती समस्त व्याख्याहरूको एउटै निचोड र उद्देश्य हुन्छ। त्यो के हो भने दुःख, यी समस्त प्रकारका दुःखहरूलाई कसरी नष्ट पार्ने, कसरी निरोध पार्ने र दुःखलाई निरोध पारेर परम सुखमा कसरी जाने भन्ने बारेमा मध्यनजर गरेर समस्त बौद्ध धर्म र बौद्ध धर्मको अभ्यास गरिएको हुन्छ र बौद्ध धर्मको अभ्यास गर्नको निमित्त धर्म देशना पनि गरिएको हुन्छ। त्यसैले मित्रहरू, हामीले आज भगवान आर्य ताराको बारेमा छोटो चर्चा परिचर्चा गर्नेछौँ। किनकि आर्य तारा नै यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई भगवान बुद्धले जननी माता भनेर बताउनु भएको छ। भगवान बुद्धले आमा भनेर सम्बोधन गर्नुभएको छ। किनकि उहाँको स्टोरी अथवा उहाँको पृष्ठभूमि हेऱ्यो भने यस्तो उदाहरण दिन सकिन्छ कि दुधबाट दही, दहीबाट मही, महीबाट घिउ भने जस्तै भगवान बुद्धको करुणाको प्रतिमूर्तिको रूपमा आर्यलोकेश्वर, आर्यलोकेश्वरकै आँसुको धारामा आर्यतारा प्रकट हुनुभएको थियो। किनकि उहाँहरूको उद्देश्य एउटै उद्देश्य छ, यो संसारको सम्पूर्ण प्राणीहरूको दिन दुःख कसरी दूर गर्ने, जसरी भए पनि दूर गर्ने, यो संसारको दिन दुखी, संसारको प्राणीहरूको यी दर्दनाक दुःख पीडा दर्द समस्यालाई तत्काल दूर गर्नको निमित्त भगवान आर्य ताराले प्रतिबद्धता जाहेर गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ। भगवान बुद्धको ती सपना म पुरा गरेर छोड्छु, जसलाई जे जे चाहन्छ त्यसलाई ती ती कुराहरू प्रदान गरेर तिनीहरूलाई म धर्मको मार्गमा लगाउनेछु र उद्धार गर्नेछु। तारा डोल्माले यस प्रकार प्रतिबद्धता गर्नुभएको छ मित्रहरू। त्यसैले बौद्ध धर्ममा वा अबौद्ध धर्ममा पनि भगवान आर्य ताराको पूजा गर्ने प्रचलन विद्यमान छन्। किनकि आर्य तारा पूजा गर्दा तत्काल तत्काल ती व्यक्तिहरूको मनोकामना पूर्ण हुनका साथै विभिन्न यी बाधा व्यवधानहरू हट्दै गएर अनिकाल, दुर्भिक्ष, दुःख, समस्या, बिमारी, महामारी आदि इत्यादि आदि इत्यादिबाट पूर्ण रूपमा मुक्त हुने, शीघ्र मुक्त हुने, फेरि त्यो फाइदा छँदैछ, अन्तत्वगत बुद्धत्व प्राप्त हुने। यस्तो दुई प्रकारको फाइदा भएको कारणले तारा पूजा व्यापक रूपमा गर्ने गरिन्छ। त्यसैले वर्षमा कम्तीमै पनि एक पटक, दुई पटक, तीन पटक हामी जस्तो उपासक उपासिका फुर्साद कम हुने व्यक्तिले पनि अनिवार्य रूपमा तारा पूजा गर्न सकेको खण्डमा हेर्दै जानुस्, धेरै टाइम लाग्ने छैन, धेरै वर्ष लाग्ने छैन। केही वर्षमा, केही महिनामा तपाईमा चेन्जिङ आएर छोड्छ। तपाईले आफूलाई पूर्ण बदलिएको पाउनुहुनेछ, परिवर्तन भएको पाउनुहुनेछ। आर्थिकको हिसाबमा, स्वास्थ्यको हिसाबमा, सन्तानको हिसाबमा, व्यापार व्यवसायको हिसाबमा, तपाईको सारा सांसारिक कामकाजकै प्रगति उन्नतिको हिसाबमा तपाईले निकै प्रगति उन्नति भएको, समृद्धि भएको पाउनुहुनेछ। यो निश्चित छ। भनेदेखि अन्तत्वगतो इन्लाइटनमेन्ट बुझ्नुभयो? इन्लाइटनमेन्ट हामीले बार बार भनिराखेका छौँ कि यी सबै अभ्यासहरूको सार भनेको बुद्धत्व प्राप्त गर्नु नै हो। किन बुद्धत्व प्राप्त गर्नु जरुरी हो त्यो बार बार हामीले भनिराखेका छौँ, सुनिराखेका पनि छौँ। बुद्धत्व प्राप्त गर्नुको तात्पर्य, औचित्य चाहिँ के हो भने सारा दुःख, सारा समस्या, सारा भया सर्वभया भनेर भनिन्छ। सर्वभयाबाट मुक्त हुने एक मात्रै अवस्था लजा, जसलाई सम्यक सम्बुद्ध भनिन्छ। सम्यक सम्बुद्ध प्राप्त हाम्रो अन्तिम गोल हुनुपर्दछ। चाहे तपाईले ताराको पूजा गर्नुहोस्, चाहे तपाईले गुरु रिम्पोछेको पूजा गर्नुहोस्, चाहे तपाईले महाकालको पूजा गर्नुहोस्, जुनसुकैको पूजा गरे पनि अन्तत्वगतो सम्बुद्धत्व प्राप्त गर्नका निमित्त यदि तपाईले ती पूजालाई अपनाएको छ, ती पाठ पूजा गर्दै हुनुहुन्छ भने त्यसले निश्चित रूपमा तपाईको अन्तिम गोल बुद्धत्व प्राप्त भएर छोड्नेछ। त्यही हो बौद्ध धर्ममा पाठ पूजा गर्नुको मूल उद्देश्य। यदि यो कुरालाई मध्यनजर नगरेर, मतलब सम्बुद्धत्व प्राप्त गर्नको निम्ति यस संसारको सारा दुःख पीडाबाट मुक्त हुनका खातिर यी उद्देश्यलाई सारोकार नराखेर यदि यो जीवनको नाम दामको लागि मात्रै, यो जीवनको प्रगति उन्नति समृद्धिको लागि मात्रै भनेर तपाईले यदि पाठ पूजा गर्नुहुन्छ भने त्यो त पाउनुहुनेछ, त्यो त तपाईले अवश्य पनि पाउनुहुनेछ। तर अन्तिमको शान्ति छ नि, शान्ति, इन्लाइटनमेन्ट, शान्ति, बोधि ज्ञान, त्यो चाहिँ पाउनुहुने छैन। त्यो हो फरक। त्यसैले बौद्ध धर्ममा तपाई पाठ गर्नुस्, पूजा गर्नुस्, तपाई उपासना गर्नुस्, भगवानको प्रार्थना गर्नुस्, तर यो कुराको सरोकार राखेर गर्नुस् कि अन्तमा बुद्धत्व प्राप्त गर्न चाहन्छु। कसको लागि? कसको लागि बुद्धत्व? कसको लागि बुद्धत्व? यो निश्चित गर्नु। त्यो हो आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको निम्ति मैले बुद्धत्व प्राप्त गर्न चाहन्छु, चाहन्छु, चाहन्छु भनेर ठोकुवाका साथ तपाईले ती अभ्यास गर्नुहोस्, ती पूजाहरू गर्नुहोस्, अनि निश्चित रूपमा तपाईले बुद्धत्व प्राप्त गर्नुहुनेछ र यो संसारको प्रगति, उन्नति, समृद्धि पनि तपाईले सँगै पाउनुहुनेछ। हेर्नुहोस्, एउटा केन्द्रबिन्दुलाई मध्यनजर गरेर ठुलै कमिटमेन्टका साथ तपाई यहाँबाट पाइलो चाल्दाखेरि अरू सांसारिक इत्यादि इत्यादि कुराहरू सबै तपाईसँग जोडेर आउनेछ, सबै तपाईसँग जोडेर आउनेछ। म इक्जाम्पल दिउँ, इक्जाम्पल एउटा है, हामी सबैलाई थाहा छ, करोडौँ व्यक्तिहरूको मन मस्तिष्कमा, मन मुटुमा विराजमान हुन सफल सम्यक सम्बुद्ध अथवा शाक्यमुनि गौतम बुद्ध, उहाँको उदाहरण दिउँ, जसले सारा कुराहरू त्याग्नुभयो, दरबार त्याग्नुभयो, राज्य त्याग्नुभयो, सुख सायल आनन्द सबै त्याग्नुभयो, हो गैन? हो गैन? सबै सुख आनन्द मोज मस्त सबैले त्यागेर हातमा एउटा पात्र टबरी बोकेर जानुभएको होइन? त्यसरी उहाँ जानुभएको होइन? सबैले भिखारी भन्थ्यो होइन? सबैले मगन्दे भन्थ्यो होइन? आज हेर्नुस् कमाल, आज हेर्नुस् कमाल, भगवान शाक्यमुनि बुद्ध नामबाट काफी। बुझ्नुभयो? बुझ्नुभयो? नामबाट काफी, नाम दाम सम्पूर्ण कुरा अहिले 2500 वर्ष पछाडि पनि लोकप्रिय भइराखेका छन्। हर व्यक्तिलाई नभई नहुने व्यक्तिको रूपमा, नामको रूपमा भगवान बुद्ध अग्रगतिमा रहनु भएको छ। अरू कैयौँ प्रसिद्ध व्यक्तिहरूको नाम तपाईलाई थाहा छ? थाहा छ? 10 वर्ष अगाडिको विचार गर्नुहोस्, 10 वर्ष अगाडिको नाम गुगल गर्नुपर्छ मित्र, गुगल। 10 वर्ष अगाडिको ठुलै प्रसिद्धै विश्व हाँकेको व्यक्ति, 10 वर्ष अगाडिको व्यक्तिलाई तपाईले नामको लागि गुगलमा सर्च गर्नुपर्ने हुन्छ। जुन भगवान शाक्यमुनि बुद्ध हर व्यक्तिको मन मनमा, मस्तिष्क मस्तिष्कमा बास हुन सफल, नामबाट सफल, दामबाट सफल, शान्तिबाट सफल हो, त्यसलाई भनिन्छ मित्र इनलाइटनमेन्ट, त्यसलाई भनिन्छ महासुख, त्यसलाई भनिन्छ प्रगति, उन्नति, समृद्धि, त्यसलाई भनिन्छ सबै लौकिक लोकोत्तर भन्ने यो हाम्रो धार्मिक भाषा म सांसारिक वा आध्यात्मिक हिसाबले पनि चरम चुलीसम्म चुमेको, बुझ्नुभयो? यसलाई भनिन्छ सफल, यसलाई भनिन्छ महान, यसलाई भनिन्छ महामानव, यसलाई भनिन्छ भगवान। हो, भगवान बुद्धको सार, भगवान बुद्धको आँसुबाट आर्य लोकेश्वर फक्प चेन्रेसी जन्मिनु भयो। महाकरुणाको कारणले त्यतिकै जन्मेको हो र? त्यतिकै मनोमानी ढङ्गले म जन्मिन्छु, म यसरी जन्मिन पाऊँ भनेर प्रार्थना गरेर अथवा कसैले जन्मिनको निम्ति प्रेरित गरेर उहाँ जन्मिनु भएको हो र? हो र? होइन। भगवान बुद्ध सारा प्राणीहरूको दुःख देखेर उनीहरूको दुःखबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने बारेमा बडो चिन्तन मनन गरिसके पश्चात एक दिन आँसुको भेल बगे, जुन आँसुबाट आर्यलोकेश्वर उत्पन्न भएको, जसलाई महाकरुणामय भनेर सम्बोधन गरिन्छ। महाकरुणामय सुन्नुभएको छ? महाकरुणामय। अनि आर्यलोकेश्वरकै आँसुबाट फेरि अर्को को निस्किनु भयो? आर्य तारा। तर यसको कथा म पछि विस्तृत रूपमा यहाँहरूमाझ ल्याउने नै छु। आज मैले संक्षिप्त मात्रै बताएको छु। हो, आर्य तारा खोरवाले डोल तारेमा, तुताराही जिगे डोल, तुरी नावा नामले डोल, डोलमा युम्ला छ सलो भनेकै छ। यसरी सम्बोधन गरिएको हुन्छ। खोरवाले डोल तारेमा, खोरवा यो संसारबाट पार गरिदिने कसले? ताराले। त्यसैले उहाँको शुभ नाम तारेमा भनेको, तारा माता भनिएको। संसारको भवसागरको भयङ्कर जुन भवसागरको छाल छ, बाढी छ, त्यहाँबाट पारी तारिदिनु भएकोले उहाँलाई तारा डोल्मा भन्छ लामा भाषामा, डोल्मा मुक्त गरिदिने। खोरवाले डोल तारेमा, तु ताराई जिगे डोल, तुतारा भन्ने मन्त्र, त्यसले चाहिँ अष्टभयबाट पूर्ण रूपमा मुक्त गरिदिनुहुन्छ। तुरे नावा नामले डोल, तुरे भन्ने मन्त्रले नावा नामले डोल, यी संसारको अशुद्धो, यो संसारको अशुद्धो आभासित प्रतिभासित बाट मुक्त गराइदिने। हामी अशुद्धो यी आभासमा अल्झिरहेका छौँ क्या, नबुझेर। त्यो पनि साँच्चीकै, त्यो पनि साँच्चीकै, त्यो पनि साँच्चीकै, म पनि साँच्चीकै, तँ पनि साँच्चीकै, क्या साँच्चीकै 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 भनेर यी सपना सराका यी मिथ्या, यी अनित्य, यस्ता यस्ता भ्रान्तिलाई साँच्चीकै भनेर यसरी बलियोसँग समातेको कारणले त्यसलाई आभास भनिन्छ। आभास प्रतिभास, यी भ्रान्तिभास हो, त्यहाँबाट पनि मुक्त गर्नुहुन्छ। तुरे नाउले डोल। यो मैले किन भनिराखेको थाहा छ? म भनिदेऊ। आर्य तारा डोल्माको मन्त्रको व्याख्या गरिराखेको छु, त्यही भनिराखेको छु। त्यहाँ के भनिएको छ? ओम तारे तुतारे तुरे स्वाहा। 10वटा मन्त्र, 10वटा मन्त्र सर्व भयलाई नष्ट गर्न सक्ने महामन्त्र हो। यो महाऔजार हो, महाहतियार हो। योभन्दा अरू कुनै पनि संसारमा हतियार छैन भनिएकै छ, भनिएकै छ। बुधै बेनी बुधै गिर्जी, नोर्दै बेनी नोर्नाङ्गे थोप। छोरा चाहनेलाई छोरा, छोरी चाहनेलाई छोरी। होइन, मलाई छोरा पनि चाहँदैन, छोरी पनि मलाई चाहिँदैन, मलाई सम्पत्ति चाहिन्छ, धन चाहिन्छ, सुन चाहिन्छ, हिरा चाहिन्छ, मोती चाहिन्छ। त्यो चाहनेलाई ती हिरा, ती मोती, ती सम्पत्ति। कसैले विष पियो, विष खायो र उसको पेटमा विष पर्यो भने पनि यो महामन्त्र प्रयोग गर्नाले विष चट हुन्छ भनेर बताएको छ। त्यो विषले छुँदैन तपाईँको। बुझ्नुभयो? बुझ्नुभयो? आर्य ताराको महामन्त्र बुझ्नुभयो? हो, त्यही मन्त्रको मैले तपाईँहरूलाई व्याख्या गरिराखेको छु है मित्रहरू। तुरे नावा नाउले टोल, तुरीले सम्पूर्ण अशुद्ध आभासबाट मुक्त गरिदिन्छ। टोलमा युमला छ्यासलो। खोरवाले डोल तारेमा, खोरवाले डोल तारेमा, तुता राही जिग्या डोल, तुरे नावा नाम्ने डोल, डोलमा युमला छ्यासलो। बुझ्नुभयो? हो, हामी सबैले तारा पूजा गर्ने गरौँ है। भनिएको छ, सक्यो भने बिहान बेलुका एकचोटि तारा प्रार्थना गर्नुहोस् त, 2 पटक 3 पटक, सकेमा 7 पटक। होइन, म प्रार्थना गर्न सक्दिनँ, म जान्दिनँ, ठिकै छ, तपाईँ बिहान उठ्ने बित्तिकै भगवान आर्य तारालाई सम्झिनु, सर्वभय खत्तम हुनेछ, सर्वभय। बुझ्नुभयो? एकदम मिन्जिङ सोचेर जमजुर सम्पूर्ण प्रकारका बाधा, विघ्न बाधाहरू विनाश भइजान्छ, विनाश भइजान्छ। यसमा कुनै शङ्का, कुनै दुविधा छैन। अब म अन्तिममा एउटा कथा सम्झेँ यतिखेर। एकपटक ब्राह्मणहरू मात्रै भएको एउटा गाउँमा सबैजसो ब्राह्मणहरू निकै भयानक रोगले ग्रसित भएछ। अब रोग कहिल्यै निको नहुने घाउहरू हो क्या, कुष्ठरोगै भनौँ, जुनसुकै औषधिले पनि निवारण गर्न नसकिने खालको रोगले त्यहाँको ब्राह्मणहरू एक अर्कामा एक अर्कामा सर्दै सर्दै सबै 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 व्यक्तिहरू रोगले पीडित भएछ। संसारमा भयभरको उपाय अपनाए, भयभरका औषधिहरू प्रयोग गरे, वैद्य कहाँ गए, डाक्टर कहाँ गए, तर रोग निको हुन सकेन, झन् विकराल रूप लिएर आए रोगले। र एकपटक उनीहरू छटपटिएर जङ्गलमा जाँदै थिए। बाटोमा तपाईँको एउटा ढुङ्गाको आर्यताराको मूर्ति अचानक ठ्याक्क देखा परे। अनि ब्राह्मणहरूलाई, रोगले छटपटिने व्यक्तिहरूलाई अब के गरौँ के गरौँ, कसलाई भेटिएला, कसले शान्त गरिदिएला, हे भगवान भनेर छटपटिएर हिँडेका उनीहरूलाई अब त्यो ढुङ्गाको आर्यताराको मूर्ति देख्ने बित्तिकै भित्री आन्तरिकदेखि श्रद्धा र विश्वास जागृत भएर अञ्जलीबद्ध गर्दै, हे आर्यतारा, हामी रोगले ग्रसित भयौँ, हामी आज मर्नु न बाँच्नु भयौँ, हामी निकै बिजोग भइरहेका छौँ आर्यतारा भगवान, यो रोग कसरी निको हुन सकिएला? यस प्रकारले बिन्ती गरे ती ब्राह्मणहरूले, ती बिरामी घाइते रोगीहरूले। अनि तुरुन्तै अचम्मको कुरा, आर्यताराको औलाको टुप्पाबाट जलवृष्टि भयो। ल हेर्नुहोस्, जलवृष्टि भएर अनि त्यहाँबाट धारा खसे, अनि उनीहरूले त्यो जललाई पिए, अनि त्यो जलले उनीहरूले नुहाए, अनि त्यतिखेरै उनीहरूको सबै रोग शान्त भयो। यो अचम्मको घटना, रियल घटना, मैले मेरो विचारले भनेको होइन, यो शरण गमनको अनुशंसामा बताएको छ मित्रहरू। त्यसैले आर्यताराको प्रार्थना गरेर त्यहाँको ब्राह्मणहरूको सबै ती नराम्रो कुष्ठरोग निको भए, ती रोगबाट मुक्त भए, मुक्त भए, कञ्चन भए, शान्ति भए। यस्ता अनगिन्ती कथा छ, तर म बिस्तारै बिस्तार यहाँहरूमाझ ल्याउँदै गर्नेछु। आज भने म अन्तिममा एउटा अनुरोध टक्र्याउँछु, कृपया हामीले आर्यताराको पूजा चाहिँ गर्ने गरौँ। जस्तो सुकै हालतमा किन नहोस्, तपाईँ गरिब किन नहोस्, गरिब त मन हो। तपाईँ जस्तोसुकै ठाउँमा, देशमा वा विदेशमा वा काममा, जुनसुकै ठाउँमा तपाईँ रहनु भए पनि तपाईँलाई कल्याण, तपाईँको सुख शान्ति, तपाईँको आनन्द र प्रगति, उन्नति, समृद्धि र अन्तिमको परम शान्ति प्राप्त गर्नकै निमित्त तपाईँले आजैबाट तारा भगवानको प्रार्थना गर्नुहोला। आजैबाट। अनि हेर्नुहोस् जीवनको कमाल तपाईँले अनि हेर्दै जानुहोस्, जीवनको चमत्कार तपाईँले अनि हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। मैले आज यति भने, आज यति भने, म पुनः यस्तै प्रकारका महत्त्वपूर्ण धर्म सन्देश भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।